यसै गरी अर्को ग्रामर रहेको छ होखा नारानाई है त। अर्थ के हुन्छ? डडडट भन्दा अरू हुन सक्दैन अथवा डडडट मात्रै हो भन्ने अर्थ दिन्छ है। अब भन्दा अरू हुन सक्दैन, डडडट मात्रै हो भनेर भन्यौँ। अब यसको अर्थ चाहिँ रेबुन हेर्दाखेरि एकदम क्लियरसँग प्रष्टसँग बुझिन्छ। अहिले यति नै बुझौँ। अब यसको परिभाषा हेरौँ पहिला। परिभाषाले के भन्छ भने यो अभिव्यक्ति अन्य कुनै कारणहरू वा अन्य कुनै विकल्प सम्भव छैन भन्ने बलियो विश्वास व्यक्त गर्न प्रयोग गरिन्छ। केही मात्र कारण वा सार हो भनेर जोड दिन प्रयोग गरिन्छ। भन्नुको मतलब कुनै कुरा हुनुमा हैन अब कुनै कुरा भएको कारण चाहिँ यो भन्दा अरू हुन सक्दैन अथवा यो मात्रै हो भन्न खोजेको है त, भन्ने अर्थ लाग्छ। ल अब यसको सेचुजोको हेरौँ। नाउनसँग नि होखा नारानाई भनेर परेको हुन्छ। अब यति बुझिसकेपछि रेबुनहरू हेरौँ अनि माथिको अर्थ अनुसार क्लियरसँग बुझिन्छ। यहाँ पहिलो रेबुन छ खारेगा सेइको सिता रियुवा के भन्छ दोर्योकु नि होखा नारानाई। ऊ सफल हुनुको कारण अथवा उसले चाहिँ सक्सेस हुनुको कारण, उसले सक्सेस गरेको कारण भनेको दोर्योकु नि होखा नारानाई भनेको मेहनत मात्रै हो, मेहनत गरेको कारणले नै ऊ सफल भएको हो, मेहनत भन्दा अरू कुनै कारण छैन भन्न खोजेको। ऊ सफल हुनुको कारण भनेको मेहनत भन्दा अरू हुन सक्दैन भनेर बुझे पनि भयो अथवा मेहनत मात्रै हो भनेर बुझ्दा पनि भयो है त, अर्थ एउटै हो। ल अब अर्को छ कोनो मोन्दाइनो खाइ खेचु साकु। यो समस्याको समाधान चाहिँ चिमुवाकु नि होखा नारानाई। चिमुवाकु भनेको टिमवर्क है त, टिममा गर्ने काम, टिमवर्क भन्दा अरू हुन सक्दैन भनेर बुझ्दा पनि भयो अथवा टिमवर्क मात्रै हो, यो समस्याको समाधान भनेको टिमवर्क मात्रै हो भनेर बुझ्दा पनि भयो अथवा टिमवर्क भन्दा अरू हुन सक्दैन भनेर बुझ्दा पनि भयो। ल अर्कोले भन्छ कोनो जिके नो हान्निन वा खारे नि होखा नारानाई। यो घटनाको अपराधी ऊ भन्दा अरू हुन सक्दैन अथवा यो घटनाको अपराधी ऊ मात्रै हो हैन, जसरी बुझ्दा पनि भयो, ऊ मात्रै हो भने पनि भयो अथवा ऊ भन्दा अरू हुनै सक्दैन भने पनि भयो हैन। अर्कोले भन्छ आनो एइगा गा खान्दौ तेकिदा हैन, त्यो मुभी चाहिँ अब गा भन्दा नि आनो एइगा वा त्यो मुभी चाहिँ खान्दौ तेकी दात्ता हैन, भावुक थियो। खान्दौ तेकी भनेको भावुक, खान्दौ भनेकै भावुक हो, खान्दौ तेकी भनेकै त्यो पनि भावुकै भन्ने अर्थ लाग्छ। त्यो फिल्म चाहिँ हैन, अब त्यो फिल्ड भएर रहेछ गोमेनले फिल्म भन्न खोजेको, त्यो फिल्म हैन, त्यो फिल्म भनौँ न, त्यो फिल्म भावुक भएको चाहिँ हैन सुतोरिनो चिखारा नि होखा नारानाई। अब सुतोरी भनेको स्टोरी, कथा भनेको हैन, कथाको चिखारा भनेको त शक्ति हो, भनेको कथा हो हैन, कथाभन्दा अरू हुनै सक्दैन भन्ने अर्थ दियो। भन्नुको मतलब त्यो मुभी हैन त, त्यो फिल्म, एकैछिन है यहाँ यसलाई पनि माथि राखौँ न, ल यसलाई तल ल्याउँ, कता कता जान्छ हौ। ल त्यो मुभी चाहिँ, त्यो फिल्म चाहिँ भावुक भएको हैन, त्यो फिल्म भावुक भएको चाहिँ कथा हो, त्योभन्दा अरू हुन सक्दैन अथवा कथा मात्रै हो भनेर बुझ्दा पनि भयो अथवा कथाभन्दा अरू हुनै सक्दैन, कथाकै कारणले गर्दा त्यो फिल्म एकदमै भावुक भएको हो भन्न मिल्यो। अर्कोले भन्छ खारेगा प्रोजेक्ट हो खान्सै सासेता नोवा खारेनो केन्सिन तेकिना दोरेको नि होखा नारानाई। उसले प्रोजेक्ट पुरा गरेको कारण चाहिँ हैन त, खान्से सुरु भनेको पुरा गर्नु, पुरा गरेको चाहिँ उसको समर्पित प्रयास, उसको समर्पित मेहनत हैन, दोरेको भनेको मेहनत प्रयास भन्ने अर्थ लाग्छ। उसको चाहिँ एकदमै समर्पित भएर गरेको मेहनत प्रयास भन्दा अरू हुन सक्दैन हैन भनेर भन्न मिल्यो। अर्कोले भन्छ खानु जेउनो सियावासे नो रियुवा खाजुकुनो सासाए नि होखा नारानाई। उनको खुसीको कारण चाहिँ परिवारको सहयोग भन्दा अरू हुन सक्दैन, परिवारको सहयोग मात्रै हो भनेर बुझ्दा पनि भयो अथवा परिवारको सहयोग सपोर्ट भन्दा अरू हुन सक्दैन भन्छ। ल अर्कोले भन्छ सोनो केक्खावा तेकिसेचु ना केही खाकु नि होखा नारानाई। त्यो परिणाम चाहिँ उपयुक्त योजना, केही खाकु तेकिसेचु भनेको उपयुक्त हैन, सुइटेबल भन्ने लाग्छ अर्थ लाग्यो भने केही खाकु भनेको प्लान योजना भन्दा अरू हुन सक्दैन हैन। त्यो परिणाम हुनुको कारण, त्यो परिणाम चाहिँ उपयुक्त योजना भन्दा अरू होइन, उपयुक्त योजना मात्रै हो भन्न मिल्छ। अब एकदमै राम्रो नतिजा आयो के, राम्रो परिणाम आयो, त्यो परिणामको चाहिँ के कारणले गर्दा भयो त हैन? त्यो परिणाम चाहिँ उपयुक्त योजना भएको कारणले गर्दा भयो, त्योभन्दा अरू उपयुक्त योजना भन्दा अरू हुनै सक्दैन त्यो परिणामको लागि भनेर भन्न मिल्छ। ल, यसरी चाहिँ हामीले के त होखा नारानाईको प्रयोग गर्न मिल्छ। मिनासान गाम्बाते गर्नुहोस् है त। ल, यसै गरी अर्को ग्रामर रहेको छ होखा नाइ है त। अब यो योरी प्रयोग गरे पनि हुन्छ, योरी होखा नाइ भने पनि हुन्छ, सिधै होखा नाइ मात्रै युज गरे पनि हुन्छ, अर्थ एउटै हो। अब यसको अर्थ हुन्छ नानी नानी डडडड भन्दा अरू विकल्प छैन, अरू कुनै बाटो छैन, अरू कुनै उपाय छैन भन्नुपर्ने अवस्थामा यसको प्रयोग हुन्छ। अब योभन्दा अगाडि हामीले यान थ्रीमा सिखा नाइ भनेर पनि पढेका छौँ हैन त। सिखा नाइको खाताइ होगेन, सिखा नाइ नो खाताइ होगेन भनेर बुझौँ है त। सिखा नाइको औपचारिक अभिव्यक्ति हो भनेर बुझौँ। अब सिखा नाइ पनि अलिकति रिभिजनको लागि मैले एउटा उदाहरण बनाउँछु। जस्तो कि मानौँ हामीले एउटा उदाहरण के बनाऊँ भन्दाखेरि जस्तो अब बासुगा कोनाइ नोदे ताकुसिदे इकु सिखा नाइ भनेको बस आउँदैन, त्यसैले ट्याक्सीबाट जानुको विकल्प छैन हैन, ट्याक्सीबाट जानुको अरू कुनै उपाय छैन भन्नुपर्ने बेलामा हामीले सिखानाइको प्रयोग गर्थ्यौँ। यस्तै यस्तै उदाहरणहरू हामीले थुप्रै बनाएर सिक्यौँ यान थ्रीमा हैन त। हो, यसैको खाता होगेन योरी होखा नाइ प्रयोग गर्यो भने अर्थ त एउटै हो, तर अलिकति औपचारिक हुने भयो, त्यति मात्रै फरक हो। ल, यसको अलिकति परिभाषा हेरौँ। अरू कुनै बाटो छैन, अरू विकल्प छैन, यो एकमात्र बाटो अथवा विकल्प हो भन्ने बुझाउन यसको प्रयोग गरिन्छ भनेर बुझाउँ। ल, यति भइसकेपछि सेचजोको भवको जिस्योकै होखा नाइ अथवा भवको जिस्योकैसँग योरी होखा नाइ भने पनि ठिक छ हैन त, के फरक पर्दैन, एउटै हो, प्रयोग गरे पनि नगरे पनि है त। योरीलाई त्यही भएर कोष्टमा राखेको छ, मन लाग्छ प्रयोग गर्नुहोस्, मन लाग्दैन प्रयोग नगर्नुहोस्, यसलाई के फरक पर्दैन। ल, यति भइसकेपछि रेबुनहरू हेरौँ। पहिलो रेबुन छ कोनो मोन्दाई हो खाइखेचु सुरु तामेनी वा किमिनी तानोमु होखा नाइ। यो समस्या समाधान गर्नका लागि तिमीलाई अनुरोध गर्नुभन्दा अरू विकल्प छैन भन्छ। भनेको तिमीलाई अनुरोध नगरेसम्म यो समस्या खाइखेचु हुँदैन, यो मोन्दाई चाहिँ समाधान हुँदैन भनेर भन्न मिल्छ है त। ल, खाइखेचु। अब त्यसपछि अर्को छ मो जिखानगा नाइ नोदे इसोइदे इकु होखा नाइ। अब समय छैन, त्यसैले हतार गरेर जानुभन्दा अरू विकल्प छैन। एकदमै छिटो छिटो जानुभन्दा अरू विकल्प छैन, समय नै छैन। अब त्यहाँ त समयमै पुग्नुपर्छ, टाइममै हो। ल मानौ 10 बजे मिटिङमा पुग्नुपर्ने छ भने अब यहाँ त 9:30 भइसक्यो, 30 मिनट मात्रै छ, एकदमै समय कम छ, एकदम हतार गरेर जाउँ होइन। इसोइदे इको होखा नाइ, हतार गरेर एकदमै हतार हतारमा जानुभन्दा अरू विकल्प छैन होइन त, अरू उपाय छैन भन्छ। अब अर्कोले भन्छ मुजुखासी जौक्यौ दाकारा होखानो हो हो ओ खाङ्गाहरू होखा नाइ। मुजुखासी भनेको अप्ठ्यारो, कठिन होइन त, कठिन अवस्था भएकोले, गाह्रो अवस्था भएकोले अन्य उपाय होखानो हो हो, अन्य तरिका अथवा अन्य उपाय होइन, सोच्नुभन्दा अरू विकल्प छैन होइन, अन्य उपाय सोच्नै पर्छ, अब त्यसको विकल्प छैन भन्ने कुरा गर्यो। अब अर्कोले भन्छ क्यौवा ओखानेगा नाइ नोदे खारिरु होखा नाइ। आज पैसा छैन त्यसैले सापट लिनुभन्दा अरू विकल्प छैन भनेर भन्छ। अब अर्कोले भन्छ खारेनो यारी खाता हो रिखाइ सुरु निवा चेकुसेचु हानासु होखा नाइ। उसको गर्ने तरिका बुझ्नको लागि सिधै कुरा गर्नु बाहेक विकल्प छैन भनेको अरू मार्फतबाट त्यसको के तरिका हो बुझ्न गाह्रो हुँदो रहेछ, उसँग सिधै फोन अब कुरा गरेर होइन बुझ्दाखेरि सजिलोसँग बुझिन्छ, त्योभन्दा अरू विकल्प छैन भन्न खोजेको छ। अब अर्कोले भन्छ कोरेगा साइजेन नो हो हो योरी होखा नाइ। यो सबैभन्दा राम्रो उपाय हो, योभन्दा अरू विकल्प छैन भनेर भन्दैछ। अर्कोले भन्छ जिखान गा नाइ नोदे इसगु योरी होखा नाइ। समय छैन त्यसैले छिटो गर्नुभन्दा अरू विकल्प छैन, छिटो गर्नुको विकल्प छैन भन्दैछ। अर्कोले भन्छ खारेनो इकेन हो उके इरेरु योरी होखा नाइ। उसको विचारलाई स्वीकार गर्नुभन्दा अरू विकल्प छैन, उसको विचारलाई स्वीकार गर्नुको अरू उपाय छैन, उसको विचारलाई स्वीकार गर्नै पर्छ जस्तो अर्थ दियो है त। अब अर्कोले भन्यो ज्यौक्यौगा आखा सितेइरु नोदे आकी रामेरु योरी होखा नाइ, जो के भनेको अवस्था स्थिति हैन त, बिग्रिएको छ, त्यसैले अब आक्का सुरु भनेको अलिकति खराब हुनु, बिग्रिनु हैन त भन्ने अर्थ लाग्छ। त्यसले गर्दाखेरि अब के भन्छ यसले चाहिँ आखिरामेरु यौरी होखा नाइ भनेको आखिरामेरु भनेको अब त्यत्तिकै छोड्नु अथवा हार मान्नु भन्ने अर्थ लाग्छ नि त हैन। त्यही भएर हार मान्नुभन्दा अरू विकल्प छैन भनेर भन्दैछ। ल यसरी चाहिँ हामीले यो होखा नाइ अथवा योरी होखा नाइको प्रयोग गर्न सक्छौँ। अब योभन्दा जस्ट अगाडि पढेको फेरि एकचोटि रिभिजनको लागि मात्रै मैले तपाईँलाई देखाउँदैछु। योभन्दा जस्ट अगाडि पढेको हामीले होखा नारा नाइ भनेर पढेका थियौँ। यसको अर्थ के हुन्थ्यो? डडडड भन्दा अरू हुनै सक्दैन, यो मात्रै एउटा हो हैन, यो मात्रै हो, योभन्दा अरू हुनै सक्दैन भन्ने अर्थ लाग्थ्यो है त। हो, अब चाहिँ योरी होखा नाइ भनेको चाहिँ अरू विकल्प छैन, उपाय छैन, यो मात्रै एउटा उपाय हो भन्थ्यो। त्यसले उपायको कुरा जनायो, त्यसले गर्ने तरिकाको कुरा जनाउँथ्यो, बाटोको कुरा गर्थ्यो भने यो होखा नारा नाइले चाहिँ योभन्दा अरू हुन सक्दैन, यही हो हैन। अब कुनै कारण अथवा कुनै विकल्प हैन, अनि आफ्नो चाहिँ बलियो विश्वास व्यक्त गर्ने बेला हामीले यसको प्रयोग गर्छौँ भन्दाखेरि हामीले यो होखा नारा नाइको यो ग्रामर पढेको जस्ट अगाडि हैन। ल दुईटैलाई सँगसँगै राखेर पढौँ, एकदमै क्लियरसँग बुझिन्छ है त। ल मिनासान गामबात्ती गर्नुहोस्।